शिक्षकहरूमाथि भएको यो दमन तुरन्त यसमा राज्यले मम गरोस् र जे कुरा गरेर शिक्षकहरूलाई फिर्ता विद्यालयमा पठाउन मिल्छ त्यसको वातावरण सृजना गरोस् भनेर माग गर्न चाहन्छु।
घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित सरकारसँग उपचारको माग गर्दछ। त्यसैगरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्, त्यसैगरी 3 सिफ्टमा काम गराएर रोजगारी सिर्जनाको लागि बजेटले सम्बोधन गरोस्। धन्यवाद।
अकर्मण्यता प्रस्तुत गर्ने, उपकरण छैन, भिजिबिलिटी पुगेन भन्ने मात्र हो कि समयमै समस्या पहिचान गरेर समाधान गर्ने हो। तसर्थ त्यो गल्छी फराकिलो बनाउन, त्यहाँ थुप्रिएका ढुङ्गाहरू निकाल्नको लागि, व्यवस्थापन गर्नको लागि म सरकारलाई यथाशीघ्र काम गरोस् भनेर भन्न चाहन्छु।
सम्मानीय सभामुख महोदय, हिजो जुन प्रकारले प्रहरीहरूमाथि राज्यले दमन गर्यो, दर्जनौं शिक्षकहरूमाथि प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौं शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्मानीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नु सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाईँ कार्यकर्ता बन्नुहुन्छ, तब तपाईँ कुनै नेताको उठ बठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यसकारण म शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा ऐनमा लेखिएको कुरा तपाईँहरू पनि पालना गर्नु। राजनीतिक दललाई भन्न चाहन्छु, राजनीतिक दल सम्बन्धीको ऐनले जुन भनेको छ शिक्षकहरूलाई राजनीतिक सदस्य दिनुहुन्न, त्यसको पालना गर्न भन्न चाहन्छु र राज्यलाई अधिनायकवादतर्फ तपाईँहरू लम्किँदै हुनुहुन्छ, यसमा आपत्ति पनि जनाउँछु। र
सभामुख महोदय, यति बेला हामी बजेट अधिवेशनको सुरुवातमा छौँ। घनीभूत रूपमा बजेट अधिवेशनको विषयमा बहस र छलफल हुनुपर्ने बेला थियो। विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्। सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ।
गर्दछु। र हामीले हेर्ने दिनमा यहीहरूले शिक्षक मित्रहरू को पनि परामर्श।
सम्माननीय सभामुख महोदय, हिजो भएको
सम्माननीय सभामुख महोदय, आज हामी नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक 2081 माथि सैद्धान्तिक छलफल गर्ने क्रममा छौँ। यो विधेयकले नेपाली आकाशलाई थप सुरक्षित बनाउनका साथै हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्ने आशा लिन सकिन्छ। न्यायशास्त्रीय दृष्टिकोणबाट हेर्दा यो विधेयकले कानुनी शासनलाई थप बलियो बनाउने काम गरेको छ। स्पष्ट अनुमति पत्र, निगरानी, दण्ड तथा कार्यविधिमा तोकिएको छ। यसले संस्थागत विभाजनको सुनिश्चितता गरी नियामक निकायलाई सेवा प्रदायक र निकायबाट अलग गर्ने प्रावधान गरेको छ, जसले स्वार्थको द्वन्द्व घटाई दीर्घकालीन रूपमा विश्वसनीयता र निष्पक्षता बढाउने अपेक्षा पनि गर्न सकिन्छ। विधेयकले उत्तरदायित्व र न्यायिक प्रक्रियालाई समेत सुदृढ गर्ने कोसिस गरेको छ, जसले सन् 1944 को अन्तर्राष्ट्रिय नागरिक उड्डयन महासन्धिको मर्म र भावना अनुसार हाम्रो कानुनलाई अगाडि बढाउँछ। तर यसका बावजुद पनि यो विधेयकमा केही थप विषयहरू भने समावेश गर्नुपर्ने देखिएको छ। यो विधेयकमा स्वतन्त्र अपिल न्यायाधिकरण, अपिल्स ट्राइब्युनलको व्यवस्था छैन। भारत, अस्ट्रेलिया जस्ता देशहरूमा नागरिक उड्डयन सम्बन्धी विवाद सुल्झाउन विशेष अपिल निकायहरू जस्तै ट्राइब्युनल कोर्टहरूको व्यवस्था हुन्छ। उदाहरणको लागि कुनै पाइलटलाई अस्ट्रेलियाको उड्डयन प्राधिकरणले उडानमा रोक लगायो भने त्यो निर्णय चित्त बुझेन भने ऊ अस्ट्रेलियन एडमिनिस्ट्रेटिभ ट्राइब्युनलमा जान सक्छ, अपिल गर्न सक्छ। त्यस्तो व्यवस्थाले कानुनी निरूपणमा अदालतको बोझ हटाउनुका साथै छिट्टै छरितो हिसाबले द्वन्द्वको पनि समाधान गर्न मद्दत पुर्याउँछ। यो विधेयकले निकायलाई, प्राधिकरणलाई आर्थिक स्वायत्तता दिएको छ, तर फेरि यसलाई जिम्मेवारी अथवा अकाउन्टेबिलिटी क्रिएट गरेको छैन। यसमा दायित्व, यसको एक्सटर्नल अडिटको दायित्वहरू, जिम्मेवारी थप गर्नुपर्ने देखिन्छ। त्यस्तै सम्पूर्ण नेतृत्व, समितिको नेतृत्व पनि मन्त्रीबाट हुने र नियुक्तिहरू पनि मन्त्रीबाट हुने हुँदाखेरि यसको स्वायत्ततामा प्रश्न उठाउने प्रशस्त ठाउँहरू छन्। अब संसदबाटै संसदीय समितिबाट मन्त्रीज्यूहरूले नियुक्तिमै दबाब भएको कुरा गर्दै गर्दाखेरि त्यस्ता नियुक्तिहरूबाट यस्ता निकायहरूमा नियुक्ति हुँदा कस्तो स्वायत्तता रहन्छ त्यो प्रश्न गर्नुपर्ने ठाउँ देखिन्छ। त्यस्तै सार्वजनिक पारदर्शिता र सुरक्षा मापदण्डहरूको स्पष्ट खाका यो विधेयकमा देखिँदैन। त्यसले गर्दाखेरि यो एउटा अर्को सरकारी निकाय मात्रै बन्न सक्ने खतरा पनि देखिन्छ। साथै यसमा आर्थिक, यो विशेष गरी कर्मचारीहरूको मोटिभेसनको लागि नियामक निकायमा जाने कर्मचारीहरूलाई कसरी मोटिभेट गर्ने भन्ने कुरामा पनि यो विधेयकले स्पष्ट रूपमा खाका दिन सकेको छैन। पछिल्लो 25 वर्ष यता नेपालमा 30 भन्दा बढी ठूला वायु दुर्घटना भएका छन्, जसबाट 300 भन्दा बढी नेपालीहरूको ज्यान गुमेको छ। यी घटनाहरू हरेक 2-3 वर्षमा दोहोरिएका छन्। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन र युरोपियन युनियनले पनि नेपाललाई बारम्बार हवाई सुरक्षाको बारे चिन्ता प्रकट गरेका छन्। आज पनि नेपालका सबै वायु कम्पनीहरू युरोपियन युनियनको वायु सुरक्षा सूची अन्तर्गत छन्। विश्वका विभिन्न वायु दुर्घटना सूचाङ्कहरूमा नेपालको वायु सुरक्षाको हिसाबले संसारकै पाँचौं उच्च जोखिमयुक्त देशहरूमा पर्दछ। यो परिवेशमा यो विधेयकले हाम्रो आकाशलाई थप सुरक्षित बनाउने, अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने र सयौं नेपाली र विदेशीहरूको ज्यान जोगाउने एउटा अवसरमा परिणत हुन सक्छ। यही कामनासहित र
सम्माननीय सभामुख महोदय, आज म डिजिटल नेपालको नारा लगाइरहने सरकारलाई एउटा सुझाव दिन चाहन्छु। लाखौं नागरिक वर्षौंसम्म लाइसेन्स र परिचय पत्रको पर्खाइमा छन्। वैदेशिक रोजगारीमा जानको लागि होस्, अध्ययनको लागि होस् अथवा आफ्नै देशमा सामान्य काम गर्नको लागि कागजात नहुँदा जनताले अनावश्यक शास्ति खेप्नु परिरहेको छ। हामीले डिजिटल नेपाल बनाउने सपना देखिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले नागरिक एप मार्फत लाइसेन्स देखाउन सकिने घोषणा गर्नुभएको थियो, जुन केही ठाउँमा त लागू भएको छ, अझै केही ठाउँमा सरकारी निकायले समेत यो विषय लागू गर्न सकेको छैन। यतातिर पनि सरकारको ध्यान जाओस् र सरकारले सबै निकायलाई नागरिक एपलाई मान्यता दिन पुनः निर्देशन जारी गरोस्। सभामुख महोदय, सामान्य क्युआर भएको परिचय पत्र मोडलमा पनि जान सकिन्छ। अहिले भइरहेको जस्तो कार्ड छाप्न त्यसमा ढिला सुस्ती मात्रै होइन, राज्यको अरबौं खर्च समेत भइरहेको छ। 5 रुपैयाँमा 5 सेकेन्डमा प्रिन्ट हुन सक्ने पत्रलाई अरबौं खर्च समेत गर्नु पर्दैन। डिजिटल नेपालको नारा लगाइरहने सरकारले नेपाललाई कार्डलेस, क्यासलेस र फेसलेस बनाउनको लागि काम।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु र मेरो विषय प्रवेश गर्छु। विपद व्यवस्थापन, जोखिम न्यूनीकरण र पूर्व तयारीबारे मैले यो सदनमा पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु। मेरो निर्वाचन क्षेत्रमा घरको छानामाथि 4 जना बसेर हार गुहार गरेर गुहार माग गर्दा गर्दै बाढीमा बग्नु परेको कहाली लाग्दो घटना गृहमन्त्रीज्यू र तपाईँ हाम्रो आँखामा ताजै होला। उपत्यकाको थुप्रै नदीहरू निकास हुने ठाउँ चोबारको गल्छी, किर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका बीचको कटान भएको ठाउँ जहाँ डाँडाको ढुङ्गाहरू खसेर थुप्रिएर त्यहाँ गल्छी साँगुरी भएको छ र वर्षेनी पानीको बहाव बढेको अवस्थामा ब्याकफ्लो भएर ललितपुरका थुप्रै ठाउँहरू डुबानमा पर्छ। सरकारले विपद परेको बेला अतालिने र
सम्मान्य सभामुख महोदय, धन्यवाद समयको लागि। धन्यवाद मान्य मन्त्रीज्यू। राष्ट्रको लागि अति महत्त्वपूर्ण छ यो विधेयक। यो विधेयक सम्मानित सदनमा पेश गर्नुभएकोमा स्वागत पनि गर्न चाहन्छु। यो विधेयकमा प्रवेश गर्दै गर्दा हिजो मात्र पूर्व पर्यटन मन्त्रीज्यूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त एउटा टेलर मात्र हो, फिल्म त पुरै भैरवामा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छ भनेर भन्नुभएको छ। यसलाई हामीले कसरी बुझ्ने होला सभामुख महोदय? जताततै भ्रष्टाचारै भ्रष्टाचार छ भौतिक पूर्वाधारका जति पनि निर्माण गर्दै गरेका विषयहरूमा। सम्मान्य सभामुख महोदय, पोखरा विमानस्थल बन्यो, अन्तर्राष्ट्रिय जहाज उड्दैन। पर्यटन व्यवसायी जहाज चार्टर गरेर चिनिया पर्यटकलाई आकर्षित गर्नको लागि विमान लिएर छेन्दु पोखरा उडान गरेको छ। यो सरकारले गर्नुपर्ने थियो, तर आज निजी व्यवसायीले गरिरहेका छन्। यसलाई कसरी हेर्ने? उता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन विमानस्थल केही समयको लागि ट्याक्सीवे निर्माण गर्दै गर्दा केही महिना चलेको मात्र देखियो, फेरि अहिले आएर गौतम विमानस्थलमा पनि अन्तर्राष्ट्रिय उडान बन्द भएको छ। यसलाई कसरी हेर्ने सभामुख महोदय? त्यस्तै उता निजगढ विमानस्थलको पनि कुरा उठेको छ यो सम्मानित सदनमा। यो विषय उठ्दै गर्दा हामी देश निर्माण हुनुपर्छ भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी दुई मत छैन, तर कहाँ के विषय आवश्यकता छ त्यसमा चाहिँ ध्यान दिन जरुरी छ। अब नेपाली जनताले भ्रष्टाचारीहरूलाई त्यो आहालमा डुबेको हेर्न चाहँदैनन् सभामुख महोदय। र त्यस्तै 2081 साल साउन 9 गते सौर्य एयरलाइन्समा आफ्नो ज्वाइँ, छोरी र नाति नतिना गुमाएका अभिभावकले पीडै पीडा पोख्नु भएको छ। उहाँ लगायत पीडितहरूको समस्या समाधान कहिले गर्छ मन्त्रालयले? यतातिर म मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदछु। सामान्य सभामुख महोदय, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान हाल विभिन्न कार्य नियमन, रेगुलर र सेवा प्रदायक दुवै भूमिकामा क्रियाशील छ। यस्ता दुवै भूमिकामा एउटै संस्थाले निर्वाह गर्दा पारदर्शिता, जवाबदेहिता र सुरक्षा मापदण्ड र सेवा सुधारमा समस्या आइरहेको अनुभव गरिएको छ। यसै सन्दर्भमा नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका सिफारिसहरू तथा वैदेशिक उड्डयन बजारमा नेपालको प्रतिस्पर्धा क्षमताको वृद्धि सुनिश्चित गर्न आवश्यक परिवर्तनहरू अनिवार्य भइसकेका छन्। त्यसैले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक यो तयारी भएको छ। यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो यो सम्मानित सदनमा हामीले ल्याएर पास गर्यौँ भने मलाई लाग्छ यात्रुहरूको सेवा सुविधा वृद्धि गर्ने, वायु सेवा बजारमा प्रतिस्पर्धा प्रवर्धन गर्ने, नेपालको उड्डयन क्षेत्रलाई स्वावलम्बी, पारदर्शी र विश्वसनीय बनाउने, आइकाओ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूद्वारा नेपालमाथि लगाइएको प्रतिबन्धहरू हटाउने वातावरण बनाउने, उड्डयन नियामक प्राधिकरणलाई पूर्णतः नियमन, निगरानी र अनुमोदनको अधिकार प्रदान गरिने, सेवा प्रदायक प्राधिकरणलाई विमानस्थल व्यवस्थापन, हवाई ट्राफिक सेवा व्यवस्थापन र भौतिक पूर्वाधार विकास तथा सञ्चालन कार्य दिने, हवाई क्षेत्र एयर स्पेसको आधुनिक व्यवस्थापन र डिजिटाइजेसन सुनिश्चित गर्ने जस्ता धेरै कुराहरू यो विधेयकले प्रदान गर्नेछ। पर्यावरणीय मापदण्ड, यात्रु अधिकार, आपतकालीन व्यवस्था जस्ता क्षेत्रहरूमा स्पष्ट कानुनी दायित्व तोक्नेछ। सभामुख महोदय, नेपालको विश्वसनीयता र प्रतिष्ठा वृद्धिमा उल्लेखनीय योगदान दिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपाल हवाई क्षेत्रको सुधार, सुरक्षा तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उचाइमा पुर्याउने महत्त्वपूर्ण आधारशिला पनि हो। सभामुख महोदय, यस विधेयकको शीघ्र पारित र कार्यान्वयनले नेपालको हवाई यातायात क्षेत्रलाई नयाँ युगमा प्रवेश गराउनेछ। राष्ट्रको आर्थिक विकास, पर्यटन प्रवर्धन।